नमस्ते and good evening everyone. So हामीले चाहिँ लेसन 1 to 8 सम्मको मिनिङहरू पहिले नै पढिसकेका छौँ। सो आज चाहिँ हामी लेसन 9 को मिनिङ लिएर आएका छौँ। यसमा चाहिँ फर्स्टमा हाम्रो वाकारिमास रहेको छ। वाकारिमास भनेको चाहिँ बुझ्छु। वाकारिमास भनेको चाहिँ बुझ्छु। त्यसपछि आरिमास रहेको छ। आरिमास भनेको चाहिँ छ। आरिमास भनेको चाहिँ छ। यो चाहिँ निर्जीव वस्तुहरूमा लाग्छ कि जसले चाहिँ सास फेर्दैन, सो त्यस्तो खालको वस्तुहरूमा चाहिँ लाग्छ। अनि त्यसपछि सुकी रहेको छ। सुकी भनेको चाहिँ मनपर्छ। सुकी भनेको चाहिँ मनपर्छ। त्यस्तै किराई रहेको छ। किराई भनेको चाहिँ मन पर्दैन। किराई भनेको चाहिँ मन पर्दैन। ओके, सो त्यसपछि ज्यौजु रहेको छ। ज्यौजु भनेको चाहिँ जान्ने अथवा ट्यालेन्ट। जान्ने अथवा ट्यालेन्टलाई चाहिँ ज्यौजु भनिन्छ। त्यस्तै हेता रहेको छ। हेता भनेको चाहिँ नजान्ने। नजान्नेलाई अथवा कमजोरलाई चाहिँ हेता भनिन्छ। त्यस्तै रेउरी रहेको छ। रेउरी भनेको चाहिँ परिकार अथवा खाना। रेउरी भनेको चाहिँ परिकार अथवा खाना। त्यस्तै नोमिमोनो रहेको छ। नोमिमोनो भनेको चाहिँ पिउने पदार्थ। पिउने पदार्थलाई चाहिँ नोमिमोनो भनिन्छ। त्यस्तै सुपोचु रहेको छ। सुपोचु भनेको चाहिँ स्पोर्ट। स्पोर्टलाई चाहिँ सुपोचु भनिन्छ। त्यस्तै याक्यु रहेको छ। याक्यु भनेको चाहिँ बेसबल। याक्यु भनेको चाहिँ बेसबल। त्यस्तै दान्सु रहेको छ। दान्सु भनेको चाहिँ डान्स। डान्सलाई चाहिँ दान्सु भनिन्छ। त्यसपछि अनगाकु रहेको छ। अनगाकु भनेको चाहिँ म्युजिक अथवा सङ्गीतलाई चाहिँ अनगाकु भनिन्छ। त्यस्तै उता रहेको छ। उता भनेको चाहिँ गीत। उता भनेको चाहिँ गीत अथवा सङ। त्यस्तै कुरासिक्कु रहेको छ। कुरासिक्कु भनेको चाहिँ क्लासिक। क्लासिक भन्नुपर्दाखेरि चाहिँ कुरासिक्कु भनिन्छ। त्यस्तै ज्याजु रहेको छ। ज्याजु भनेको चाहिँ ज्याज म्युजिक ए। ज्याज म्युजिकलाई चाहिँ ज्याजु भनिन्छ जापानिजमा। त्यस्तै कोन्सातो रहेको छ। कोन्सातो भनेको चाहिँ कन्सर्ट। कन्सर्टलाई चाहिँ कोन्सातो भनिन्छ। त्यस्तै काराओके रहेको छ। काराओके भनेको चाहिँ ट्र्याक। ट्र्याकलाई चाहिँ काराओके भनिन्छ। त्यस्तै खाबुकी रहेको छ। खाबुकी भनेको चाहिँ जापानको एउटा ट्रेडिसनल नाटक हो कि खाबुकी भनेको चाहिँ। त्यसपछि ए रहेको छ। ए भनेको चाहिँ चित्र अथवा ड्रोइङलाई चाहिँ ए भनिन्छ। त्यस्तै जी रहेको छ। जी भनेको चाहिँ अक्षर। अक्षरलाई चाहिँ जी भनिन्छ अथवा लेटरलाई चाहिँ जी भनिन्छ। अनि खान्जी रहेको छ। खान्जी भनेको चाहिँ चाइनिज क्यारेक्टर। चाइनिज क्यारेक्टरलाई चाहिँ खान्जी भनिन्छ। त्यस्तै हिरागाना रहेको छ। हिरागाना क्यारेक्टरलाई चाहिँ हिरागाना भनिन्छ। त्यसपछि काताकाना रहेको छ। काताकाना भनेको हामीलाई थाहा नै छ। सो हिरागाना, काताकाना, खान्जी हामीलाई थाहा नै छ। सो काताकाना भनेको पनि काताकाना क्यारेक्टर। त्यसपछि रोमाजी रहेको छ। रोमाजी भनेको चाहिँ रोमन अल्फाबेट। रोमन अल्फाबेटलाई चाहिँ रोमाजी भनिन्छ। त्यस्तै कोमाकाई ओखाने रहेको छ। कोमाकाई ओखाने भनेको चाहिँ खुद्रा पैसा। खुद्रा पैसालाई के भनिन्छ? कोमाकाई ओखाने भनिन्छ। त्यस्तै चिकेत्तो रहेको छ। चिकेत्तो भनेको चाहिँ टिकट। टिकटलाई चाहिँ जापानिजमा चिकेत्तो भनिन्छ। त्यस्तै जिखान रहेको छ। जिखान भनेको चाहिँ समय। समयलाई चाहिँ जापानिजमा जिखान भनिन्छ। त्यसपछि यौजी रहेको छ। यौजी भनेको चाहिँ पर्सनल काम अथवा व्यक्तिगत कामलाई चाहिँ यौजी भनिन्छ। त्यस्तै रेउकौ रहेको छ। रेउकौ भनेको चाहिँ भ्रमण। भ्रमणलाई चाहिँ जापानिजमा रेउकौ भनिन्छ। त्यसपछि याकुसोकु रहेको छ। याकुसोकु भनेको चाहिँ बाचा। याकुसोकु भनेको चाहिँ बाचा अथवा अपोइन्टमेन्ट भनिन्छ के। सो याकुसोकु भनेको चाहिँ बाचा। त्यस्तै गोस्युजिन रहेको छ। गोस्युजिन भनेको चाहिँ अर्को श्रीमान। अर्को श्रीमान भन्नुपर्दाखेरि गोस्युजिन भनिन्छ। त्यस्तै सिउजिन रहेको छ। सिउजिन भनेको चाहिँ आफ्नो श्रीमान। आफ्नो श्रीमानलाई चाहिँ सिउजिन भनिन्छ अथवा यसलाई चाहिँ ओत्तो पनि भनिन्छ। सो ओत्तो भनेको चाहिँ आफ्नो श्रीमान। ओके, सो त्यस्तै ओकुसान रहेको छ। ओकुसान भनेको चाहिँ अरूको श्रीमती। अरूको श्रीमतीलाई चाहिँ ओकुसान भनिन्छ। त्यस्तै चुमा खानाइ रहेको छ। चुमा खानाइ भनेको चाहिँ आफ्नो श्रीमती। चुमा खानाइ भनेको चाहिँ आफ्नो श्रीमती। त्यसपछि कोदोमो रहेको छ। कोदोमो भनेको चाहिँ बच्चा। बच्चालाई चाहिँ कोदोमो भनिन्छ। बच्चालाई चाहिँ कोदोमो भनिन्छ। त्यस्तै योकु रहेको छ। योकु भनेको चाहिँ प्राय। योकु भनेको चाहिँ प्राय। त्यस्तै ताइदाई रहेको छ। ताइदाई भनेको चाहिँ लगभग। लगभग भन्नुपर्दाखेरि ताइदाई रहेको छ। त्यस्तै ताकुसान रहेको छ। ताकुसान भनेको चाहिँ धेरै। ताकुसान भनेको चाहिँ धेरै। त्यस्तै सुकोसी रहेको छ। सुकोसी भनेको चाहिँ थोरै। त्यस्तै जेनजेन रहेको छ। जेनजेन भनेको चाहिँ पटक्कै अथवा अलिकति पनि भन्ने हुन्छ क्या। सो यो चाहिँ नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि जेनजेनको युज गर्छ। त्यस्तै हायाकु रहेको छ। हायाकु भनेको चाहिँ छिटो।
हायाकु भनेको चाहिँ छिटो। त्यस्तै डट डट कारा रहेको छ। यो कारा भनेको चाहिँ भएकाले, जस्तै देशकारा, मासकारा, सो यो चाहिँ भएकाले भन्ने हुन्छ। ओके, त्यसपछि दौसिते रहेको छ। दौसिते भनेको चाहिँ किन, किन भनेर क्वेसन गर्दाखेरि सो यो कारा भन्ने चाहिँ एन्सर आउने हो क्या। ओके, सो त्यसपछि नाजे रहेको छ। नाजे भनेको चाहिँ किन, नाजे भनेको पनि किन, नाजे भनेको पनि किन। त्यस्तै जान्ने देश रहेको छ। जान्ने देश भनेको चाहिँ दुःखी हुनु, जान्ने देश भनेको चाहिँ दुःखी हुनु अथवा दुःख लाग्नु के। ओके, सो त्यसपछि सुमिमासेन रहेको छ। सुमिमासेन भनेको चाहिँ सरी अथवा एक्सक्युज मी भन्दाखेरि सुमिमासेनको युज गरिन्छ। ओके, त्यसपछि मोसी मोसी रहेको छ। मोसी मोसी भनेको चाहिँ हेलो, कुनै व्यक्तिलाई चाहिँ कल गऱ्यौँ मानौँ हामीले, सो त्यो बेलामा चाहिँ मोसी मोसी भन्नुपर्ने हुन्छ क्या। सो मोसी मोसी भनेको चाहिँ हेलो, हेलो भन्दाखेरि मोसी मोसी भन्छ। त्यस्तै आ आ रहेको छ। आ भनेको चाहिँ अँ, आ भनेको चाहिँ अँ। त्यस्तै इस्योनी इखाका देशका रहेको छ। इस्योनी इखाका देशका भनेको चाहिँ सँगै जोइन गर्ने होइन भनेको। इस्योनी इखाका देशका भनेको चाहिँ सँगै जोइन गर्ने होइन भनेको। त्यसपछि स्ल्यास वा च्योत्तो रहेको छ। स्ल्यास वा च्योत्तो भनेको चाहिँ अलिकति भन्ने हुन्छ क्या, कुनै पनि वस्तु चाहिँ अलिकति भन्ने हुन्छ। ओके, सो त्यसपछि दामे देशका रहेको छ। दामे देशका भनेको चाहिँ हुँदैन, दामे देशका भनेको चाहिँ हुँदैन है भनेको है, दामे देशका भनेको चाहिँ हुँदैन। ओके, सो त्यसपछि माताकन्द अनेगाइसी मास रहेको छ। माताकन्द अनेगाइसी मास भनेको चाहिँ फेरि एकचोटि भन्नुहोस् न भनेको के, फेरि एकचोटि भन्नुहोस् भन्नु पर्दाखेरि माता कन्द अनेगाइसी मास भनिन्छ। ओके, सो साथीहरू लेसन 9 को मिनिङ पनि यति नै रहेको छ। भिडियो चाहिँ अलिकति छिटो भयो जस्तो छ। तपाईँले आजको भिडियो चाहिँ कस्तो लाग्यो त? कृपया भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै अर्को भिडियोमा भेट्नेछौँ। सो त्यहाँसम्मको लागि चाहिँ बाई बाई।